गाई बाछा व्यवस्थापनको सवालमा विभिन्न संस्थाहरूले जतिसुकै काम गरे तापनि अहिलेसम्म गाई बाछाहरूको व्यवस्थापन हुन सकिरहेको छैन। यसरी गाई पाल्ने अनि दुध खाइसकेपछि गाई बाछा व्यवस्थापन नगरिकन बाटा बाटामा यसरी गाई बाछाहरू छोडिएको पाइन्छ। र नेपालमा पशु पन्छी अन्तर्गतका विभिन्न किसिमका निकायहरू, मन्त्रालयहरू जति पनि स्थापना भए तापनि नेपालको यो गाई बाछा व्यवस्थापनमा कुनै पनि सङ्घ संस्थाले चाहिँ राम्रोसँग काम गरेको देखिँदैन। र नेपालमा विभिन्न प्रकारका चाहिँ मुद्दाहरू पनि यो परिरहेका छन् गाई बाछा व्यवस्थापन सम्बन्धमा। राज्यले यसलाई नियन्त्रण गर्ने र नगरपालिका, गाउँपालिका जस्ता ठाउँहरूमा यी गाई व्यवस्थापन अहिलेसम्म गर्न सकेको छैन। यो तारकेश्वर नगरपालिका वडा नम्बर 6 अन्तर्गतको यस ठाउँ जहाँ यो ठाउँ रहेको छ त्यस किनारामा यस्ता बाछाहरू चाहिँ असल्लो रूपमा चाहिँ हिँडिरहेका हामीले देखिरहेका छौँ। यीलाई किसानहरूले बालीहरू खान्छन् र किसानहरूले यसलाई लखटिरहेका हुन्छन् र यिनीहरूलाई कुकुरहरू लगायत अन्यहरूले टोकेर पनि घाइते हुने रहेका छन्। यी गाईहरूलाई व्यवस्थापन गर्नुपर्ने संस्थाहरूले यसलाई व्यवस्थापन गरेको छैन। नगरपालिकाले पनि खासै चासो देखाइरहेको छैन। यो वडा नम्बर 6 लगायत चोरङ्गुको आसपासमा बाछाहरू, गाईहरू प्रशस्त रूपमा हिँडडुल गरिरहेको हामीले देख्न सकिन्छ। यसलाई सम्बन्धित निकायले व्यवस्थापनमा ध्यान पुगोस् भनी हामीले यस तादी मिडियाको फलोअपमा गाई बाछालाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यिनीहरूले आफ्नो वासस्थान पाउँछ या यही समुदायमा घुमेर खाइरहनु पर्छ र यिनीहरूलाई किसानलाई पनि समस्या भइरहेको हुँदा यी गाई बाछा व्यवस्थापन गर्नलाई सम्बन्धित निकायको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।